हामीले आदिवासी जनजातिभित्र यत्रो साथीहरू आबद्ध हुनुहुन्छ। अब त्यहीँ हेर्नु, अहिले प्रत्येक चाहिँ त्यहीँ छ, पुरै चाहिँ हाम्रो समिति गठन भएर आफ्ना आफ्ना विभागहरू पक्रेका छन्, आफ्ना आफ्ना विभाग अनुसार काम गर्नुभएको छ साथीहरूले, होइन। कतै काम गर्दा चाहिँ अब कहीँ अप्ठ्यारो पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ, होइन। आफ्नो आफ्नो जिम्मा छ नि त्यहाँ त। व्यवस्थापक हामीले त एउटा चाहिँ मेला महोत्सव लगाइसकेपछि एकजनालाई व्यवस्थापक पनि दिएका छौँ, होइन। व्यवस्थापकले सबै समिति गठन गरेर उहाँहरूले कसले के गर्ने कसले के गर्ने सबै खटाइसक्नु भएको छ, होइन। अब सबै काम त्यहाँ अध्यक्षले हेरेर पनि साध्य त हुँदैन सर, होइन। अब सबैभन्दा कुरो के हो भने मेला महोत्सवमा हामीलाई त नाफाभन्दा पनि एउटा आदिवासी जनजातिको एउटा आफ्नो कला, आफ्नो भेष, आफ्नो वेशभूषा, आफ्नो कल्चर जुन किसिमको छ नि, त्यो एउटा चाहिँ साथीहरूले चाहिँ त्यहाँ प्रदर्शन गर्नुभयो, देखाउनु भयो। त्यो एउटा चाहिँ हामीलाई चाहिँ अब त्यो पनि एउटा खुसीको कुरो हो, किनभने हामीले फर्स्टचोटि यो कोहलपुरमा चाहिँ आदिवासी जनजातिको मेला लगायौँ र चाहिँ यो मेला लगाउने बेला हामीलाई चाहिँ अब अलि पटक पटक पहिले लगाएको भए अलि अध्ययन पनि अलि सक्रिय हुन्थ्यो होला। अब हामी 81 झ्याम्मै आयौँ, झ्याम्मै आइसकेपछि हामीले मेला मौसम भयो, एउटा प्रचलको भरमा चाहिँ हामी चाहिँ अगाडि बढेका हौँ।